नमस्कार, यहाँ क्यास बुक ग्रेड 11 को लागि र सँगसँगै यो बीबीएस फर्स्ट इयरको अकाउन्टिङ प्रोसेसमा नै आउँछ है। यहाँनिर इम्पोर्टेन्ट छ, यो इक्जाममा 5 मार्क्समा आउने गर्छ। यहाँनिर क्यास बुक भन्दै गर्दाखेरि यो चाहिँ हाम्रो जर्नल एन्ट्रीको पार्टबाट हो है, जर्नल एन्ट्रीकै पार्ट हो। जर्नल एन्ट्रीमा हामीले त्यहाँनिर बिजनेसमा गरेका सम्पूर्ण ट्रान्जेक्सनहरूलाई डे टु डे रेकर्ड गर्ने भन्ने हो जर्नल एन्ट्री भनेको। र त्यहाँनिर यदि ट्रान्जेक्सन क्रेडिटमा हामीले उधारो बेच्यो अथवा क्यासमा बेच्यो या उधारोमा किनेर लियो अथवा क्यासमा किनेर लियो, क्यासमा भयो भने रेकर्ड गरेकै हो, उधारो भए पनि रेकर्ड गरेको है जर्नल एन्ट्री। र यो जर्नल एन्ट्री भनेको सानो सानो अर्गनाइजेसनले राख्ने रेकर्ड हो र मल्टी कम्पनीहरू हुन्छ जसले धेरै क्वान्टिटीमा जुन एकै पटकमा ट्रान्जेक्सन गरेर आउँछ त्यस्तोले चाहिँ जर्नल एन्ट्री बनाउँदैन। त्यसको अप्सनमा क्यासमा हुने ट्रान्जेक्सनलाई क्यास बुक, उधारोमा हुने क्रेडिट ट्रान्जेक्सन हुनेलाई चाहिँ सब्सिडारी बुक भन्यो। उधारो यदि रेकर्ड छ भने उधारो ट्रान्जेक्सन भइरहेछ भने सब्सिडारी भन्ने च्याप्टर भयो र क्यासमा मात्र रेकर्ड भइरहेछ भने ट्रान्जेक्सन भइरहेछ भने त्यो चाहिँ क्यास बुक हो है। यसमा डबल कलम ट्रिपल कलम भन्ने आउँछ। हामी यहाँ ट्रिपल कलमको लागि गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हामीले टिपी फोरबाट यहाँनिर पेज नम्बर 161 मा भएको, पेज नम्बर 161 मा भएको अस्मिता पब्लिकेसनबाट ल यहाँनिर हामीलाई ट्रिपल कलम भनेको क्यास ब्याङ्क डिस्काउन्ट, ल ट्रिपल कलम क्यास बुक, यसको मतलब क्यासको रेकर्ड, डिस्काउन्टको रेकर्ड र ब्याङ्कको रेकर्ड। जर्नल एन्ट्री हो, त्यही भएर डेबिट क्रेडिट लेख्नु पर्यो। एउटा डेबिट साइड हुन्छ, एउटा क्रेडिट साइड हुन्छ हाम्रो। र योभन्दा अगाडि डेबिट, यहाँनिर हामी तिनवटा कुराको रेकर्ड गर्छौँ। ब्याङ्क, यो डेबिटको ब्याङ्क भनेको ब्याङ्कमा डिपोजिट भएको है, राम्रोसँग ध्यान दिने। ब्याङ्कमा हाम्रो कति पैसा छ भनेको, यो क्यास भनेको हाम्रो अफिसमा अहिले कति पैसा छ त। हामीले के गर्छौँ, धेरै पैसा भयो भने सेक्युरिटीको लागि हैन, पछि आवश्यक पर्यो भने युज गर्नुहुन्छ, ब्याङ्कमा राख्यो भने केही ब्याज पनि आउँछ भनेर केही सर्टन अमाउन्ट चाहिँ हामीले ब्याङ्कमा लगेर डिपोजिट गरेर आउँछ। त्यो ब्याङ्कमा भएको रेकर्ड चाहिँ हाम्रो ब्याङ्क हो र हाम्रो अफिसबाट राखेको चाहिँ क्यास बुक। कहिलेकाहीँ हामी ट्रान्जेक्सन गर्दाखेरि हामीलाई डिस्काउन्ट पनि आउने गर्छ। अब हामीले कति पैसा पायौँ या कति चेकबाट रिसिभ गऱ्यौँ या कस्टमरलाई कति डिस्काउन्ट दियौँ, र यहाँनिर जर्नल एन्ट्री हो। जर्नल पछि हामी पछि लेजरमा ट्रान्सफर गर्छौँ, त्यही भएर लेजर फोलियो। डेबिट भनेको पैसा आएको, ल डेबिट भनेको पैसा आएको अथवा चेक हामीलाई रिसिभ भएको। यदि रिसिभ भयो भने चेक रिसिभ भयो अथवा क्यास रिसिभ भयो भने त्यो डेबिटमा है, हामीले क्यास रिसिभ गर्न सक्छौँ या चेक रिसिभ गर्न सक्छौँ, यो डेबिट साइडको। अब सेम उताबाट कन्टिन्यू गर्दै जाने, उता पहिला फर्स्टमा छ डेट, कुन डेटमा क्रेडिट भनेको हामीले पेमेन्ट गरेको, यो भित्र चाहिँ बक्समा चाहिँ रिजन लेख्ने हो है। त्यो क्यास क्रेडिट भनेको पैसा जाने, ल कति डिस्काउन्ट हामीले रिसिभ गऱ्यौँ अथवा हामीले कति अहिले क्यास तिरेको अथवा कति चेक काटेर दिएको। यो ब्याङ्कको क्रेडिट भनेको ब्याङ्कबाट हामीले कति तिर्यौँ चेक काटेर, संस्थाकोबाट क्यास चाहिँ कति तिर्यो। क्रेडिट भनेको पेमेन्ट गरेको, तिर्यो भने पैसा जान्छ, ल पेमेन्ट गरेको सबै क्रेडिटमा। सिम्पल, यसमा धेरै दिमाग लगाउने होइन। संस्थामा पैसा आयो या संस्थाले चेक रिसिभ गर्यो भने डेबिटमा, संस्थाले पैसा तिर्यो अथवा संस्थाले चेक काटेर दिइरहेछ भन्यो भने चाहिँ क्रेडिटमा, सिम्पल। र अब डेबिट भनेको पैसा आउने, अब त्यो पैसा कहाँबाट आउँछ त भन्दा एउटा यसले चाहिँ सामान बेच्यो भने पैसा पाउँछ अथवा चेक पाउँछ, अर्को कस्टमरबाट पाउँछ, कस्टमरले आएर पैसा दिन सक्छ उधारो बेचेको, ल कस्टमर भन्नु र डेप्टर्स भन्नु एउटै हो। अनि हामीले लगानी गर्यो, लगानी गरेर इन्ट्रेस्ट आयो हैन, कहीँ कति हामीले अरूलाई सर्भिस दिएर कमिसन आयो, ल रिसिभ भयो भने कमिसन रिसिभ अथवा हैन इन्ट्रेस्ट रिसिभ भन्यो भने पैसा आउँछ। अब पैसा त्यो त पैसा आउने भयो, पैसा के केबाट जान्छ त? सामान किन्दा पैसा जान्छ, अनि हामीले चाहिँ स्यालेरी पे गर्दा हैन इम्प्लोइलाई तलब दियौँ, घर बेटा लगेर भाडा तिर्यौँ, इन्सुरेन्स गरेको पैसा तिर्यौँ, लेबरलाई वेजेस तिर्यौँ, ऋण लिएको ब्याज बुझायौँ, मसिन किन्यौँ भने पैसा जान्छ। अर्को पैसा जाने भनेको साउलाई तिर्दा हैन, ल जस्तो हाम्रो साउलाई चाहिँ सप्लायर्स भन्छ अथवा हाम्रो क्रेडिटर्स भन्छ, सप्लायर्स अथवा क्रेडिटर्स, मान्छेको नाम छ भने नाम लेख्ने, हरिलाई तिरेको हरि लेख्ने, कसलाई तिर्यो त, यस्तो केस हुन्छ।
है। पैसा आयो भने डेबिट र पैसा गयो भने क्रेडिट, सिम्पल त्यति सम्झिने। क्यास बुकको काम भनेको क्यासको इन्फर्मेसन दिने हो। संस्थामा कति पैसा आयो, संस्थाबाट कति पैसा गयो, पैसा गएको सबै क्रेडिटमा, पैसा आएको सबै डेबिटमा राख्ने, यति मात्र हेर्ने हो है। र अब यहाँनिर हामीलाई बुकमा के के इन्फर्मेसन दिएको छ, यहाँनिर पौष 1 को डेट दिएको छ, क्यास इन ह्यान्ड भनेको छ। क्यास इन ह्यान्ड भनेको संस्थासँग अहिले 50,000 छ भन्छ है, संस्थासँग 50,000 छ एन्ड ब्याङ्क ब्यालेन्स रुपिस 80। यही संस्थाकै जुन ब्याङ्कमा खाता खोलेको छ, संस्थाले ब्याङ्कमा खोलेको खातामा चाहिँ 80,000 छ भन्छ। ब्याङ्कमा राखेको पैसा पनि संस्थाकै हो, संस्थामा भएको पैसा पनि संस्थाकै हो है। यी पैसा ब्याङ्कमा राखेको पैसा र अहिले संस्थासँग भएको पैसा संस्थाले फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा सर्भिस आउँछन्, that is assets. र एसेट्स जहिले पनि डेबिट साइडमा हुन्छ है। यो चाहिँ फर्मेट थियो। अब यहाँनिर कुन डेट भन्दा पौषको 1 भनेको छ। ल पौष 1मा यो क्यास ब्यालेन्स र जुन ब्याङ्क ब्यालेन्स दिएको छ, यो महिनामा आएको पैसा होइन, त्यहाँ ब्यालेन्स बिडी भनेको पहिलाकै थियो, संस्थासँग यो पौष महिनामा आएको होइन, त्योभन्दा अगाडि नै केही पैसा संस्थासँग थियो, ब्याङ्कमा पनि छ है भन्नु खोजेको है। ब्यालेन्स बिडी भनेको यो महिनामा आएको पैसा होइन, पहिलाकै प्रिभियस टाइमकै 50,000 संस्थासँग छ, ब्याङ्कको खातामा 80,000 छ भन्न खोजेको। अब अर्को सेकेन्डमा के भन्छ भने पौष 5मा इस्यु अ चेक, पेमेन्टको लागि चेक काटेर तिर्यो भन्छ। चेक काट्यो, त्यो चेक कति काट्दियो भन्दा 14,800 काटिदियो। अनि त्यो चेक काटेर टु हरिलाई दियो, 14,800 तिर्यो for full settlement of rupees 15,000। 15,000 हरिलाई तिर्नु थियो, 15,000 मध्ये 14,800 तिरेर फुल सेटलमेन्ट भयो, पुरै क्लियर भयो, पुरै चुक्ता भयो भन्छ। यसको मतलब फुल सेटलमेन्ट भन्ने देख्नु भने there is discount, त्यहाँ केही सर्टन अमाउन्ट चाहिँ डिस्काउन्ट छ। चेक काट्नु भनेको अरूलाई दिनु हो, मैले चेक काटिदिन्छु ब्याङ्कबाट पैसा लगेर जानुहोस् भनेको, मसँग अफिसमा पैसा छैन, ब्याङ्कमा छ, म चेक काटिदिन्छु ब्याङ्कबाट लानुहोस् भने तिर्यो, तिरेपछि क्रेडिटमा होइन, पेमेन्ट गर्नु भनेको क्रेडिटमा पौषको कति गते तिर्यो त, अब पौषको 5 गते। अब चेकबाट काटे, क्यास तिरेको होइन भने क्यासमा राख्न पाइनँ, 14,800 को चेक काटेर दिएको हो, 15,000मा 14,800 तिरेर क्लियर भन्नुको मतलब 200 डिस्काउन्ट। अब गयो चेक काट्यो, क्यासबाट तिरेको भए क्यासमा अमाउन्ट हुन्थ्यो। अब त्यो भनेको सामान किनेर तिरेको हो कि स्यालेरी तिरेको हो कि रेन्ट तिरेको हो कि इन्सुरेन्स तिरेको हो कि वेजेस तिरेको हो कि इन्ट्रेस्ट तिरेको हो कि मसिन किन्दाखेरि तिरेको हो कि साउलाई तिरेको हो कि, यो साउ नभनेर हरि भन्न सक्छ, हरिलाई तिर्यो, गीतालाई तिर्यो, सीतालाई तिर्यो, यहाँ भनेको छ हरिलाई चेक दियो भनेपछि त्यो चेकबाट तिर्यो, कसलाई तिर्यो भन्दा हरिलाई तिरेको भएर हरि, पर्चेस गर्दा तिरेको भए बाई पर्चेस, मसिन किनेर तिरेको भए बाई मसिन, रिजन लेख्ने त्यहाँ कसलाई तिरेर चेक गयो त। अर्को पौष 12मा cash transfer to bank rupees 5,000, cash transfer deposit भनेको एउटै हो। यसले के भनेको भन्दा अफिसमा भएको पैसालाई ब्याङ्कमा लगेर जम्मा गर्यो, यसलाई कन्ट्रा इन्ट्री भन्छ। अफिसमा भएको पैसा ब्याङ्कमा लगेर राख्यो अथवा ब्याङ्कमा भएको पैसा निकालेर अफिसमा ल्याउँछ भने यसलाई कन्ट्रा इन्ट्री भन्छ। कन्ट्रा इन्ट्री भनेको के भन्दा डेबिटमा नि रेकर्ड हुने, क्रेडिटमा नि रेकर्ड हुने, एउटै आइटम बोथ साइड रेकर्ड हुन्छ भने यसलाई चाहिँ कन्ट्रा इन्ट्री भन्छ। अब यहाँनिर यसको जर्नल इन्ट्री बनाउँछु अनि म बुझाउँछु। ब्याङ्कमा लगेर राख्यो, यसको मतलब हाम्रो पैसा गयो, त्यो पैसा कसले रिसिभ गर्यो भन्दा ब्याङ्कले, ब्याङ्क अकाउन्ट डेबिट, हाम्रो संस्थाबाट पैसा गयो होइन त। हामीले डिस्काउन्ट देखे पनि रेकर्ड गर्छ, क्यास देखे पनि रेकर्ड गर्छ, ब्याङ्क, यी तिनवटा देख्ने बित्तिकै रेकर्ड हुन्छ। अब हेर्नुहोस् है, यहाँ ब्याङ्क राखौँ, ब्याङ्क डेबिट छ, ब्याङ्क डेबिट छ नि ब्याङ्कमा यो त डेबिट साइड हो, ब्याङ्क डेबिट छ यहाँ राख्नुहोस् भनेको ब्याङ्कमा लगेर राखेपछि ब्याङ्कले पायो। अब ब्याङ्कले के पायो भन्दा ब्याङ्क लेख्न पाइन्न, ब्याङ्कले रिसिभ गर्यो, ब्याङ्कले के रिसिभ गर्यो भन्दा क्यास लेख्नुपर्छ। ब्याङ्कमा अमाउन्ट राख्दा ब्याङ्क लेख्न पाइन्न, ब्याङ्कले रिसिभ गर्यो, अहिले ब्याङ्कले के रिसिभ गर्यो भन्दा ब्याङ्कले क्यास रिसिभ गरेको हो। त्यो क्यास कति गते रिसिभ गर्यो त ब्याङ्कले भन्दा पौषको 12मा रिसिभ गरेर रहेछ। ल ब्याङ्कको रेकर्ड भयो। अब क्यास पनि हेरौँ, यहाँ क्यास क्रेडिट छ, क्यास तिरिरहेछ, क्यास क्रेडिटमा छ, क्यासमा राख्ने अमाउन्ट 5,000, क्यास अब क्रेडिट भनेको तिर्यो, क्यास गयो। अहिले क्यास कहाँ गयो त, यो क्यास कहाँ गयो भन्दा क्यास कहाँ गयो, ब्याङ्कमा गयो। त्यो लेख्ने बाई ब्याङ्क अकाउन्ट भनेर। एउटै इन्ट्री बोथ साइड हुन्छ भने त्यसलाई कन्ट्रा इन्ट्री भनेर सी भनेर डिनोट गर्नुपर्ने हुन्छ। भनेको खर्च भएको पनि होइन, इन्कम भएको नै होइन। अघिसम्म अफिसमा थियो, ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने ब्याङ्कको खाता बढ्यो, अफिसको खाता घट्यो, अफिसले तिर्यो, ब्याङ्कले पायो। त्यही ब्याङ्कमा राखेको पैसा निकालेर फेरि अफिसमा लियो भने पनि त्यो इन्ट्री पनि दुई पटक रेकर्ड हुन्छ। त्यही दुई पटक रेकर्ड हुनेलाई चाहिँ कन्ट्रा एन्ट्री भनेर डिनोट गर्छ। खर्च पनि नभएको, इन्कम पनि नभएको। यो साइडमा राखेको पैसा चेन बिग्रियो भनेर यता राख्यो, यता घट्यो, यता बढ्यो भने अरू केही पनि होइन, one place to another place transfer गरेको। अर्को पौष 18मा इन्ट्रेस्ट रिसिभ फ्रम इन्भेस्टमेन्ट, लगानी गरेर ब्याज आयो, त्यो ब्याज कति आयो भन्दा 5000 ब्याज आयो, पैसा आयो, पैसा आएपछि डेबिटमा। त्यो पैसा कति गते आयो भन्दा पौषको 18मा आयो, क्यास आएको छ, डिस्काउन्ट होइन, चेकबाट आएको होइन, 5000 आयो। अब क्यास आयो, रिजन लेख्नु पर्यो, क्यास कहाँबाट आयो? सेल्सबाट होइन, कस्टमरबाट होइन, इन्ट्रेस्टबाट आएको भनेको छ। टु इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानी गरेको थियो, ब्याज पायो भनेको, ब्याज पाउनलाई त लगानी गर्नु पर्यो नि त। इन्ट्रेस्ट रिसिभ मात्र लेख्नु पनि पाउँछ। इन्भेस्टमेन्ट भनेको बाहिर लगानी गरेको छ, आफ्नो पैसा अरूलाई युज गर्न दिएको छ, यसको बदलामा ब्याजबाट पैसा पायो भनेको। अनि अर्को छ पोस्ट 26मा withdrawn from bank for private use rupees 4000। यसले ब्याङ्कमा गएर पैसा निकालेर प्राइभेट पर्सनल डोमेस्टिक भन्यो भने अफिसमा लिएन, ब्याङ्कमा गयो, जुन अफिसको जुन ब्याङ्कमा खाता छ, जुन अफिसको नाममा जुन ब्याङ्कमा खाता खोलेको छ, त्यो खाताबाट पैसा निकालेर घर लग्यो भन्छ। अफिसले त पैसा पाएन, तर ब्याङ्कमा त घट्यो नि त। यदि ओनरले व्यक्तिगत प्रयोजनको लागि पैसा युज गर्छ भने डेबिटमा ड्रइङ, ड्रइङ भनेको अफिसले पैसा लिएको होइन, ओनरले घर लग्या हो। पैसा कहाँबाट घट्यो भन्दा ब्याङ्कको त रेकर्ड हुन्छ नि त। यो चाहिँ कन्ट्रा एन्ट्री भएन। यहाँ क्यास भएको चाहिँ कन्ट्रा एन्ट्री हुन्थ्यो। ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा रेकर्ड, क्रेडिटमा राख, ब्याङ्कले तिरेको हो, ब्याङ्कले अहिले कति तिर्यो पैसा विथड्र गरेर 4000 ब्याङ्कबाट पैसा घट्यो होइन। ड्रइङ भनेको ओनरले घर लगेर घटेको भन्नु पऱ्यो नि त। ड्रइङ भनेको व्यक्तिगत प्रयोजनको लागि, संस्था त व्यक्तिको लागि खोले होइन नि त, होइन, कुनै एउटा ओनरको लागि खोलेको त होइन। ल पौषको कति गते भन्दाखेरि 26मा, ल 26मा ब्याङ्कमा भएको पैसा निकाल्यो अनि घर लगेको भएर के भयो? ड्रइङ भयो। अफिसले त पैसा पाएन, त्यहाँ कन्ट्रा एन्ट्री भएन है। कन्ट्रा एन्ट्री हुनलाई क्यास र ब्याङ्क हुनुपर्छ। अझै एउटा छ, यसरी दुईवटा इन्ट्री छ होला त्यहाँ। यहाँनिर के भनेको छ अर्को भन्दा receive a cheque from Rai भनेको छ। राईबाट 8000 चेक पायो भन्छ। चेक आएपछि डेबिटमा, त्यो डेट छ पौष 30। ल पौष 30मा चेक पायो संस्थाले, चेक आएपछि डेबिट। त्यो चेक कहाँबाट आयो भन्दा राईबाट आयो। ल राई अकाउन्ट भनेर चेक पायो। त्यो चेक कतिको पायो भन्दा चेकको अमाउन्ट दिएको छ 8000। चेक भनेको ब्याङ्कमा राख भनेको, क्यास पाएको होइन, डिस्काउन्ट होइन। अब एउटा इन्ट्री छ पौष 30मै cash receive from debtors, debtors भनेको कस्टमर, कस्टमरबाट संस्थाले पैसा पायो रुपिज 19,000, 19,000 लिइसक्यो अरे संस्थाले है, 19,000 बराबरको पैसा संस्थाले रिसिभ गरिसक्यो। आफ्टर डिडक्टिङ 5% डिस्काउन्ट, 5% कस्टमरलाई डिस्काउन्ट दिएर 19,000 बराबरको क्यास रिसिभ गर्यो, संस्थाले पैसा पायो। पैसा पाएपछि डेबिट, पैसा आयो डेबिट, यहाँ लेख्ने पौषको 30 गते पायो। अब यहाँनिर कोबाट पायो भन्दा डेप्टर्स भनेको छ, यहाँ लेख्ने टु डेप्टर्स। ल क्यासबाट आयो भनेको छ, त्यो क्यास कति आयो भन्दाखेरि क्यास चाहिँ कति आएको छ भन्दा 19,000। ल क्यास आयो अरे 19,000, चेकबाट पाएको होइन, यहाँ डिस्काउन्ट छ, डिस्काउन्ट अमाउन्ट हुनुपर्छ, यहाँ पर्सेन्टेजमा छ। अब यहाँनिर के भनेको छ, आफ्टर डिडक्टिङ भनेको छ। ल आफ्टर डिडक्टिङ भनेको 5% डिस्काउन्ट दिइसक्यो भनेको छ। ल आफ्टर डिडक्टिङ डिस्काउन्ट, त्यो डिस्काउन्ट कति दियो अरे भन्दा डिस्काउन्ट दिएको छ 5%। अब यहाँ राम्रोसँग बुझ्नुहोस् है, अब डिस्काउन्टको अमाउन्ट कसरी निकाल्ने? ल discount amount equals to, discount amount equals to ल क्यास रिसिभ, कति रिसिभ गर्यो cash, divide by percentage of cash receive, कति पर्सेन्ट रिसिभ गर्यो र इन्टु पर्सेन्टेज अफ डिस्काउन्ट। यहाँ राम्रोसँग बुझ्ने, क्यास कति रिसिभ गर्यो, 19,000 रिसिभ गर्यो। त्यो 19,000 भनेको कति पर्सेन्ट रिसिभ गर्यो? अब यस्तो पर्सेन्टेज त 100 हुन्छ, अब 100%मा 5% छुट भनेपछि कति पर्सेन्ट पायो भन्दा 95%। हो, यसलाई चाहिँ पर्सेन्टेज अफ क्यास रिसिभ भन्छ।
रियलमा डिस्काउन्ट नदिएको भए 100% नै पैसा आउँथ्यो कस्टमरबाट। यसले चाहिँ कस्टमरलाई 5% डिस्काउन्ट भनेको 100मा 5% कस्टमरलाई डिस्काउन्ट दियो भने कति पर्सेन्ट रिसिभ गर्यो उसले? पाउँदा जुन 19,000 पैसा पायो त्यो 19,000 भनेको कति पर्सेन्ट पायो भन्दा 95%। अनि डिस्काउन्टको पर्सेन्टेज कति? 5। यो गर्दा 1000 रुपियाँ डिस्काउन्ट आउँछ। यसरी निकाल्ने। आफ्टर डिडक्टिङ डिस्काउन्ट भन्ने केस देख्नुभयो भने यसरी के गर्ने, डिस्काउन्टको भेल्यु निकाल्ने। चेक रिसिभ भने त होइन, क्यास ल ठिक छ, ल कम्प्लिट भयो। ल यो पनि मजाले सार्नु है, यो तपाईँहरूकै लागि हो, मेरो लागि होइन, मलाई त डाइरेक्ट पनि निकाल्न आइहाल्छ। अनि यो अकाउन्टमा क्यालकुलेटको पार्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो म्याथमेटिक्स कुरामा क्यालकुलेट भएन नि जिन्दगीमा कहिले पनि क्यालकुलेट सिक्दैन। अरू कुरा के हुन्छ भने यो ट्रिपल कोलममा डिस्काउन्टमा कहिले पनि ब्यालेन्स हुन्न। डिस्काउन्ट भनेको जति छ त्यो राख्ने, त्यहाँनिर बराबर गर्न पर्दैन, तर अरूमा चाहिँ गर्नुपर्छ। अब क्यासलाई मिलाउँ, यताको क्यासमा 5,000 छ, यताको क्यासमा कति छ भन्दाखेरि टोटल जोड्दाखेरि ल 5 र 55,000, अर्को छ हाम्रो 19,000 गर्दाखेरि यताको टोटल छ 74। ल 74, दुईटा बराबर हुनुपर्छ। यता छ 74, यता छ 5। यसको मतलब संस्थासँग टोटल 74,000 पैसा थियो, पहिला पैसा 50,000 थियो, इन के अरे ब्याज आयो 5 55, पछि कस्टमरबाट 19,000 आयो, टोटल 74,000 आयो। 74,000मा यसले 5,000 के गर्यो, ब्याङ्कमा लगेर जम्मा गर्यो। 74,000मा 5,000 लगेर ब्याङ्कमा जम्मा गर्यो भने अब ब्याङ्कमा कति पैसा छ भन्दा 69, यसलाई ब्यालेन्स भन्छ। त्यसो भए यहाँनिर 65,000 पुगेन, करिब 69,000। यो महिनाको अन्तिम डेट लेख्ने बाई ब्यालेन्स। अब ब्यालेन्स भनेको संस्थासँग कति पैसा बाँकी छ, अघिसम्म 74, अब जुन अमाउन्ट धेरै छ त्यही लेख्ने हो। यताको क्यासमा पनि 74 लेख्ने, यताको क्यासमा 74। 74,000मा 5,000 ब्याङ्कमा जम्मा गर्यो भने अब कति बाँकी भन्दा 69,000। अब ब्याङ्कमा पनि त्यस्तै, यताको ब्याङ्कमा छ 18,800 र यताको ब्याङ्कमा छ 93,000। 93,000बाट 18,800 चेक तिरिसक्यो। 93,000 ब्याङ्कमा खातामा थियो, त्यहाँबाट 14,800 हरिलाई चेक काटेर दियो, त्यहाँबाट त्यति घट्यो, पछि 4,000 ओनरले निकालेर घर लग्यो भने चाहिँ अब कति ब्याङ्कमा बाँकी भन्दा 74,200। अब 18,800 यता छ, यता 93, जुन अमाउन्ट धेरै छ त्यही बोथ साइड, यता पनि 93,000 लेख्ने हो, यता पनि 93। ल ब्यालेन्स सिडीलाई अपोजिट साइडमा अर्को महिनाको फर्स्ट डेट लेखेर पौषपछि माघ अर्को महिना सुरु गर्दाखेरि संस्थासँग कति पैसा हुने भयो त भन्दा संस्थासँग पैसा बाँकी हुने भयो 69,000, संस्थासँग पैसा बाँकी छ र ब्याङ्कको खातामा 74,200 छ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यो बिडीलाई चाहिँ यो टोटल गरेको भेल्युभन्दा अलि तल, सिडीलाई टोटल भेल्युभन्दा माथि, क्यारी डाउनलाई यो ब्यालेन्स गरेको भन्दा माथि, यो ब्यालेन्स बिडीलाई त्यो टोटल गरेको भेल्युभन्दा तल राख्नुपर्ने हुन्छ। यो अकाउन्टिङ प्रिन्सिपल हो, रुल हो है त।